सेकेन्ड डेज हाम्रो टापुचेसम्मको ट्रेकिङ छ। हामी चाहिँ अहिले यो होटेलबाट हिँड्न लागेको है गाइज। साथीहरू रेडी भइसक्यो।
ल भयो।
अँ ल। ए, सरी।
लु, बाई बाई सिक्लेस।
ट्रेकिङ हिँड्ने बाटो। जाऊ, जाऊ, जाऊ कि? ज्याकेट झर्न लाग्यो। खोला चाहिँ कति राम्रो राम्रो रहेछ कि, साह्रै राम्रो राम्रो। ठुलो ठुलो फेरि।
कति ठुलो है खोला। अहिले हामी चाहिँ यो उसमा पुगिसकेको छौँ है, के भन्छ, हुगु पुग्न लागिसकेको छ। यो हुगु तर्ने पुल हो। एकदम पानी एकदम ठुलो रहेछ क्या खोला है। अनि पारी चाहिँ एकदम उस रहेछ क्या, अरे के भन्छ यो, मौरी के, मौरीको घार, त्यो भिरमौरी भन्छ नि, भिरमौरी रहेछ क्या। उता साथीहरू आउँदैछ। ल ल, हिँड त हिँड, तिमी हिँड्दा गर त ल, आरामसँग हिँड, लोड्ला फेरि है। बिहान हामी 4 बजे निस्केको, 4 बजेबाट कन्टिन्यू हिँडाइ भएछ। अहिलेसम्म खाजा केही खाएको छैन है। अहिले हुगुमा गएर खाने हो। बाटो यस्तो छ, तर गाडी आउने चाहिँ रोड चाहिँ अन्डर प्रोसेसिङमा छ, एकदम रोड खन्न लागिसकेको छ। बाटो यस्तो छ, बाइकहरू आउन सक्दैन है गाइज। फेरि यसमा फेरि बाइक लिएर आउला र फेरि बाइक साङ्ग्राङ चित पर्ला है गाइज। हेर है, अब फेरि हामी, ए, यो वर्ल्डकै सबसे ठुलो ढुङ्गा हो यो। ल, यो वर्ल्डकै सबसे ठुलो ढुङ्गा हेर्नु त। ल।
यहाँ त्यस्तै राम्रो झरना छ, यहाँबाट देख्न सकिन्छ। हिमाल दामी देखेछ ल। मर्निङमा वाउ देखेछ झरना। यहाँबाट आएको झरना। यो रहेछ, माथिबाट झरेको रहेछ झरना चाहिँ।
ल है गाइज, यो एकदम खत्रै भन्दा खतरा यो वाटरफल रहेको छ। र अब हामी यो हुगुको एकदम बेस क्याम्पमा आइपुगेका छौँ। हाम्रो साथीहरू अगाडि प्याकिङ गर्दै हुनुहुन्छ है। साथीहरू, यो चाहिँ यो सिक्लेसदेखि हुगु जाँदैछौँ अहिले। यो चाहिँ एकदम खोलाको के, यो एकदम यसको बयान गर्नै सक्दैन के, पानी यति पावरफुल छ, यति स्पिड छ। हेर्नु, यो एकदम हावाले हानेको छ र उता एकदम ठुलो झरना पनि बनेको छ के है। ए, यस्तो छ हालत, माथि हुगु जान लाग्यो। ए, हाम्रो साथीहरूको यस्तो छ हालत। ए, हरिबिजो ओ छ पारी छ एउटा, ऊ अझै यो ढुङ्गाको आडबाट निस्किँदैछ, हेर्नु त। ओ, कुनाबाट निस्क्यो। र नमस्ते साथीहरू, गुड मर्निङ। आज हामी सिक्लेसबाट 4 बजे निस्केको। फाइनली चाहिँ हामी चाहिँ 8 बजेर 30 मिनटमा हामी यो हुगुमा आइपुगेछौँ। हुगुको होटलहरू यस्तो छ है। अनि यो बिल्कुल हुगु एकदम बेस क्याम्प रहेछ क्या। यो माथि हिमालयनहरू यहाँबाट देखिने रहेछ। अनि हुगुको होटलहरू हेर्नुहोस् है, रुमहरू यस्तो छ। हुन त आज हामी यहाँ बसेको छैनौँ, तर साथीहरू यहाँ तपाईँहरू आउनुभयो भने यहाँ बस्न रुम राम्रो छ है, एकदम काठै काठले बनेको। ए, यहाँ त साथीहरू, हाम्रो साथीहरू सुतिरहेको रहेछ है। ए, अनि यता चाहिँ आँखी झ्याल भन्ने यता रहेछ। आँखी झ्याल भनेको अलि प्राइभेट जस्तो है। अनि खाजा खाने ठाउँ चाहिँ यस्तो छ। यस्तो हाम्रो यो खाजा खाने ठाउँ चाहिँ एकदम राम्रो छ। भित्र दाइले भित्र कुकिङ गर्दै हुनुहुन्छ बिल्कुल आगोमा है। यस्तो दामी छ, रमाइलो छ, गाउँ चाहिँ रमाइलो रहेछ। पछाडि हात धुने ठाउँ रमाइलो छ। ओहो, यहाँ त डल्ले खोर्सानी हेर्नुहोस् त, रमाइलो छ जस। ओहो, यसमा डाइनिङ हल लेखेको छ क्या साथीहरू यहाँ।
ठाउँमा चाहिँ एकदमै राम्रो फुल के, यो गोदावरी फुल एकदमै राम्रोसँग फुलेको रहेछ कि, एकदमै राम्रोसँग लगाएको रहेछ। हेर्नु न, कस्तो राम्रो है गोदावरी फुल चाहिँ।
तमु हो।
तमु हो।
अनि तमु, गुरुङ। गुरुङ।
कापुचे ग्लेसियर लेकमा आइपुग्यौँ हामी। कति बिहान सिक्लेसदेखि बिहान 4 बजे हिँडेर कति अहिले 12 बजे होला, 12 बजे आइपुग्यौँ। हेर्नुहोस्, यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कापुचे लेकको दृश्य। हाम्रो कापुचे लेक है, कापुचे लेक फाइनली आइपुग्यौँ हामी। यो हाम्रो कापुचे लेकको टिकटक भिडियोजहरू चाहिँ यहाँ राखिएको छ। यति राम्रो नेचुरल मनमोहक दृश्य देखिसकेपछि चाहिँ कसलाई टिकटक फोटो भिडियोजहरू क्लिक गर्न मन लाग्दैन र, होइन त? रमाइलो गर्दैछ है। यो चाहिँ सबै कापुचे लेक हो। साथीहरू, कस्तो लाग्यो कापुचे लेक?
पछाडि सबै बसेर
राम्रो लाग्यो? ल सबैजना, अब चाहिँ हामी यहाँबाट
जान रेडी हुँदैछौँ।
रिटर्न ब्याक हुँदैछ है कापुचे लेकबाट। अब हामी चाहिँ फेरि ट्रेकिङ गरेर सिक्लेस गएर बस्नेछौँ आज।
Hello guys, good evening. Finally चाहिँ हामी सिक्लेस आइपुगेका छौँ। आज हामी चाहिँ स्टे गर्ने चाहिँ होटल यही रहेको छ र साथीभाइहरू चाहिँ यता इन्जोय गरिरहनु भएको छ है। अनि सिक्लेस गाउँको चाहिँ नाइट भ्यूहरू चाहिँ यता यता छ। यो गाउँ सिक्लेस भिलेज र बिल्कुल यो फ्रन्ट साइडमा ताङतिङ पर्छ। अहिले ताङतिङ चाहिँ बिल्कुल लाइट गएको कारणले गर्दा यो एकदम कम देखिरहेको छ।
चाहिँ हामी सिक्लेसमा मर्निङको ब्रेकफास्ट लिँदै साथीहरू सबैजना।
घुम्दै आउँदा सिक्लेसको मेलैमा, सिक्लेसको मेलैमा, ए जोड्यो आँखा भेट भएको बेलैमा, सिक्लेसैमा हुने भयो बास। मोर्स्यो नानी पढेकी छौ।
ल, अहिले चाहिँ हामी सिक्लेस पार्कतिर घुम्न जाँदैछौँ। सिक्लेस पार्कमा आएर सिक्लेस पार्कमा चाहिँ घुमघाम गर्ने, फोटो भिडियोजहरू क्लिक गर्दैछौँ। यो हाम्रो सिक्लेस पार्कको टिकटक, साथीहरूसँग ग्रुपिङ टिकटक, साथीहरूसँग धेरै नै रमाइलो भयो।
सिक्लेसको घुम्न पनि धेरै नै रमाइलो भयो।
यो जुनीमा तिमीलाई पाए, अर्को जुनीमा तिमीलाई पाऊँ। प्रार्थना छ ईश्वरलाई हरदम मेरो, हरदम मेरो।
हामी चाहिँ सिक्लेस गाउँ घुमिसक्यो, सिक्लेस पार्क सबै घुमिसकेर फाइनल्ली घरतिर चाहिँ रिटर्न ब्याक हुँदैछौँ। Bye bye.
Subscribe to my channel.